नेपाल सरकार वैदेशिक रोजगार विभागले सन् 2004 जुलाई 30 तारिखका दिन 35 नेपाली कामदारलाई मध्यपूर्वको देश जोर्डनमा रोजगारीको निम्ति स्वीकृति दिन्छ। त्यसको करिब एक महिनापछि ती मध्येका 12 नेपाली हिंसाग्रस्त इराकमा इस्लामिक उग्रवादीहरूद्वारा मारिन्छन्। ती 12 नेपालीसँगै श्रम स्वीकृति लिएर इराक जाने मध्येका एक थिए गोरखाका विप्लव भट्ट। सम्पूर्ण विश्वलाई नै स्तब्ध बनाएको उक्त घटना भएको 14 वर्ष पुग्दै गर्दा उनै भट्टले आफ्नो स्मरणको पानाहरूबाट मृत्युको मुखमा पुगेर बाँचेको त्यो यात्रालाई यसरी सम्झिए।
जोर्डनको लागि एउटा 5 स्टार होटलको लागि आवश्यक कुकहरू मागिएको छ भनेर त्यो तपसिलसहित यस्तो यस्तो छ भनेर विज्ञापन कान्तिपुरमा देखेँ। जुन विज्ञापन मुनलाइट मेन पावरले गरेको थियो। त्यहाँ गएर प्रहलाद गिरी भन्ने मान्छेलाई मैले भेटेँ। उहाँले के भन्नुभयो भने ल यस्तो यस्तो काम छ, जान चाहन्छौ भने ठिक छ, अब तिम्रो एक्सपिरियन्स मिट भयो भने जान पाउँछौ भन्ने कुरा भयो। त्यतिखेरसम्म वास्तविकता इराक जाने अथवा जोर्डन जाने कुरा थाहा थियो, तर इराक जाने भन्ने कुरा हामीलाई केही पनि थाहा थिएन है अनेस्टली। एयरपोर्टमा पुग्दाखेरि तपाईँको प्रहलाद गिरीले टिकट र पासपोर्टहरू दिँदाखेरि एउटा चिठीको खाम जस्तो सबैको हातमा थमाइदिएको थियो। त्यहाँ अरू पनि मान्छेहरू रहेछन्, जम्मा हुँदै गयो हुँदै गयो। उहाँले के भन्नुभएको थियो, यो चिठीको खाम नखोल्नु, तिमीहरू जोर्डन पुगेपछि जसले लिन आउँछ, पासपोर्ट लिन आउँछ उसलाई दिनु भन्ने कुरा भयो। तिमीहरू फ्लाइटबाट यसरी गइसकेपछि कतार पुगेपछि त्यो अर्को एउटा पेपर चाहिँ त्यो चाहिँ फाडेर फाइल दिनु भन्नुभएको थियो कि। कतारमा जब 18 घन्टा लगभग ट्रान्जिट थियो, अनि जब जोर्डन पुग्यो एयरपोर्टमै इमिग्रेसनमै अरबी मान्छेहरू अब दुईजना आएर होइन हामीले ल हिँड भनेर, अनि त्यसपछि जोर्डनको अमान भन्ने कुनै एउटा साइडमा लिएर कुनै एउटा पुरानो घरमा त्यहाँ अलरेडी तराईका हाम्रा नेपाली तराईका मान्छेहरू पनि अलिअलि रहेछन्। टोटल त्यतिखेर हेर्नुहोस् त्यहाँ 30जना कतिजना एराउन्डमा थियो होला। घरभित्र छिर्दाखेरि र यसो त्यहाँ सामान्यतया वातावरण देख्दैमा अलिकति सक भयो क्या हामी, ओहो यत्रोजना मान्छे राखिरहेछ, यति सानो छ, विदेश आइरहेछ, विदेशको ठाउँ पनि यस्तो हुन्छ भन्नेमा हाम्रो दिमाग गयो कि मेरो चाहिँ। कति दिन भयो भन्दाखेरि त्यहाँ साथीहरूले भइसक्यो 10-15 दिन नै लगभग हामी त बसेको, तपाईँहरू काममा जानु भएन भने खै लया छैन, आउँछ कहिले कहीँ आउँछ कम्पनीको मान्छे जान्छ फेरि फर्केर भनेपछि अझ डर हुन थाल्यो कि। पछि चिनजान भयो रमेश खड्काजी, जसलाई ज्वरो आएर तपाईँको हनहनी ज्वरो आइरहेको थियो। अझ मैले उहाँलाई के गरेँ त्यतिखेर भने पानीपट्टि लगाएर हामी साथीहरू अरू पनि मिलेर पानीपट्टि लगायौँ। त्यतिखेर अलिअलि पानी टावल छोपेर निधारतिर लगाइदिने उ गर्ने गरियो। त्यस दिएँ, अलिकति उहाँको ज्वरो कम भयो। के को लागि आउनुभएको तपाईँ भनेर सोधेँ मैले, अनि उहाँले भन्नुभयो कुकको लागि भन्नुभएको थियो रमेश खड्काले पनि। अब हामी त सामान्यतया आकाशमुनि नै, खुल्ला आकाशमुनि नै सुतेको हो त्यतिखेर। घर र टोयलेट होइन, त्यो वातावरण देख्दाखेरि यस्तो खालको मन भयो हामीहरूको नि। विशेष गरी मलाई त कस्तो लाग्यो भने हामी कस्तो ठाउँमा आएर फस्यो, न खानेकुरा छ हेर्नुहोस्, न चामल छ, न उ छ, पानी पनि ग्यालनमा कहिले कहीँ ल्याएर दिएको हुन्थ्यो। कहिले पठाउनुहुन्छ काममा भन्दाखेरि next day, another day, another day भन्थ्यो उसले। अन्त एक दिन चाहिँ अलिकति डिस्कस पनि भयो उसँग, एकराजी म अनि सञ्जीव लोकेन्द्र, हामीले चाहिँ विकासहरूले के भन्यो भने अब यसरी बस्नभन्दा त बरु नेपाल फर्किनु ठिक, किन यहाँ बस्ने, काम दिन्छ भने दिन्छ, दिँदैन भने फर्किनु पर्ने हुन्छ। डिस्कस गर्दै गर्दाखेरि एक दिन चाहिँ के भन्नु उसले भने if you don't be silent here then you will be खलास लाइक this. रिसको जोकमा थियो अथवा के हो। त्यहाँ गएर पनि तपाईँको फेरि इन्टरभ्यू दिएर अनि सेलेक्सन हुनुपर्ने भयो। 12 जना थियौँ लगभग हामी, अब्दुल खान, सञ्जीव, लोकेन्द्र, यो ग्रुपलाई अनि पास भयो। त्यसपछि अर्को दिन थियो क्या उहाँहरूको पालो चाहिँ, जस्तो दिलबहादुरजी भयो, रमेश खड्का भयो, मङ्गल लिम्बू, पछिल्लो दिन कहिले दिन फेरि पछि लग्यो कि उनीहरूलाई इन्टरभ्यू। त्यसको 4 दिन 5 दिनपछि होला म पुगेको। अनि राति आयो हेर्नुहोस्, 3टा गाडी लिएर आएको थियो त्यतिखेर। गाडीमा मलाई अझै पनि याद छ GMC लेखेको थियो कि। अनि त्यसमा ल let's go for work site भनेर भन्यो उसले होइन। त्यो पछि उहाँहरूसँग हामी छुट्यो, उहाँहरू त्यहीँ थियो त्यतिखेरसम्म। ल साथीहरू अब तपाईँहरू त अब अनुभव रहेछ तपाईँहरूको, इन्टरभ्यू पास हुनुभयो, ठिक छ अब काममा जानुहोस्, हामी पनि सायद त्यहीँ ल्यायो भने त्यहीँ आउँछु, काममा आउँछु भन्ने चाहिँ दिलबहादुरजीले भने जस्तो लाग्छ। रमेशले पनि भयो। त्यतिखेर राति हामी 12 जना ग्रुप, जुन यो जसलाई मारियो त्यो ग्रुपभन्दा हामी अर्को 12 जनालाई राख्यौँ। जस्तो 4 जना एउटा गाडीमा राख्यो, 4 जना एउटा, 4 जना एउटा गरेर 3टा गाडीमा राखेर जाने भन्छ। गएको गइ छ तपाईँको बेलुका राति 10 बजे गएको पुर्याउँदैन, झन्डै 8-10 घन्टाको चाहिँ ट्राभल भइसक्यो, वर्क साइडमा पुर्याउँदैन। बिचमा एक ठाउँमा रोक्यो, बोर्डर रहेछ त्यो, अनि ऊ एकछिन त्यहीँ गाडी रोकेर हाम्रो पासपोर्टहरू लिएर अनि त्यसपछि उसले लियो, त्यहाँबाट क्रस भएर अब गयो बोर्डर। जाँदा जाँदै बिचमा फेरि अर्को हतियार बोकेका मान्छेहरूले रोकेको थियो कि त्यतिखेर। गाडी रोक्दाखेरि किनभने गाडी रोकेर त्यत्रो पैसाको बिटो लिएर गयो कि गाडीबाट जब झऱ्यो वाप वाप छ हेर्नुहोस्, यस्तो धेरै तातो छ, अब भुइँमा गिटी ओछ्याएको जस्तो छ सबैतिर, अनि ठुल्ठुलो कम्पाउन्डहरू छ क्या, एकदमै ठुलो हेभी कम्पाउन्डहरू छ त्यहाँनिर, वालहरू लगाएर होइन पुरै त्यो ठुलो छ। अनि यसो गयो, गइसकेपछि रोक्दै लग्यो क्या स्टेप वाइज राखिसकेपछि अब हामी कहाँ छौँ भन्ने थाहा भएन कि अब कहाँ हो भन्ने नै थाहा भएन। न त त्यो ड्राइभरले हामीलाई भन्न सक्छ यो तिमीहरूको काम गर्ने प्लेस हो, न त केही छ, या त हामीलाई लिएर गएर जेल पो हाल्न लाग्यो हो कि, आर्मीहरू छन् सबै छन्, यता बस भन्छ उता बस भन्छ। अब त्यहाँ बस्ने ठाउँ त कस्तो भने कन्टेनर के गाडीको जस्तो कन्टेनर टाइपको, अब त्यो तिमीहरूको काम गर्ने साइड यो हो भनेर बल्ल त्यसपछि आर्मी क्याम्पभित्रको अनि त्यसपछि मेस हल तपाईँको त्यहाँ लिएर गएर देखायो। काम के त सिधै त्यो गार्बेज तान्ने हुन्छ नि त्यहाँनिर, गार्बेजहरू हटाउने, लिएर गएर गार्बेज राख्ने काम भयो, दिन थाल्यो। ए बाबा अब यो कुन चङ्गुलमा फस्यो भन्ने कुरो थाहा भएन। गएको जोर्डन पुगेछ इराक। हेर्नुहोस्, मलाई एक दिन माइकलले के भनेको थियो भने तिमीहरू नआत, अरू पनि नेपालीहरू आउँदैछन्, 10-12 जना नेपालीहरू आउँदैछन् यहीँको लागि भनेर त्यतिखेर माइकलले भनेको मलाई याद छ। भने त्यही भनेको लगभग लगभग एक हप्तापछि अब हलमा त टेलिभिजन थियो हेर्नुहोस्, बिबिसी लगाइराखेको थियो। बिबिसी लगाउँदाखेरि ठ्याक्कै यसरी 12 नेपाली किडन्याप भनेर अथवा किल भनेर के भनेर आयो कि न्युजमा आउने बित्तिकै हामी सकमा अझ त्यही मान्छेहरू रहेछन् भन्ने त कसरी थाहा भयो भने भोलिपल्ट गाडी रित्तो गाडी आइपुग्यो, जुन जिएमसी गाडी थियो। अनि म्यानेजरले भन्यो कि यसरी मगाएको थियो, अपहरण गरेछ, नेपालमा भएको चाहिँ अब लाठीचार्जदेखि लिएर आन्दोलन नेपालमा त्यतिखेर त्यो विरुद्ध होइन 12 जना यसरी माऱ्यो भनेर गर्दाखेरि 12 जनाको जब पहिला त्यतिखेर सर देख्न थालेपछि अनि थाहा भयो कि ओहो साथी आफ्नै छैन। अब हेर्नुहोस्, कुकमा काम गर्न गएको छ, त्यो पनि जोर्डनको लागि, कुकको युनिफर्ममा बस्न साटो तपाईँको चाहिँ त्यो बुलेट प्रुफ ज्याकेट लगाएर काम गर्नुपर्ने अवस्था भयो। रात दिन डरको मनस्थिति अझ धेरै बढ्दै गयो क्या। अब हामी काम गर्दैनौँ, हामीलाई फर्काइदियो भन्दाखेरि सम्भव छैन, कसरी जान्छौ भन्छ। अब भयो त, अब बाध्यतावश बस्दै जानु पऱ्यो। त्यतिखेर पैसा पनि बढाएन, न त्यहाँ कसैको सहारा लिनु थियो न केही थियो। अब कोही दुःखद निधन भएको थियो, त्यसरी अपहरण गरेर लिएर गएर मारिएछ। अब मलाई भाग्यले नै त्यहाँ पुर्याएर भाग्यले ल्यायो भन्ने जस्तो चाहिँ मलाई लाग्छ। यो मानव तस्करको सञ्जाल भन्ने भयङ्कर ठुलो हुँदो रहेछ, अहिले आएर बुझ्यो। त्यो समय अवधिभर हाम्रो डकुमेन्ट हामीले देख्न पाइएन, हामीसँग हाम्रो पासपोर्ट नरहनु। अनि आउने बेलामा बगदाद एयरपोर्टको गेटमा ल्याएर पासपोर्ट दिएको छ हेर्नुहोस्। अब यस्तै छ। त्यतिखेर धेरै पीडा थियो, आफ्नो बच्चा देख्न नपाउँदा, बच्चा जन्मिँदैछ भन्ने थाहा छ, तर बच्चालाई देख्न नपाउँदा, आफ्नो छोरालाई देख्न नपाउँदा त्यो पीडा, श्रीमतीको त्यो प्रसव व्यथाको त्यतिखेरको अवस्था, मैले कभरेज गर्न नपाउनु, मैले त्यस्तो खालको पीडाहरूले धेरै नै हेर्नुहोस् दुखाउँछ, कारणले मलाई लाग्छ। ठिक छ, अहिले जे होस् नेपालमा बसेको छु र हिजो जुन मलाई त्यो अवस्थामा पुर्याइयो, जुन अवस्थामा भयो र त्यहाँ एउटा भनेर अर्को ठाउँमा पुर्याइयो, म लगायत थुप्रै साथीहरूलाई जुन खालको दुःख पीडा भयो, अमेरिकाको मान्छेलाई यहाँ आएर अलिकति ठेस लाग्यो भने अमेरिकन सरकारले त्यति धेरै केयर गर्छ आफ्नो नागरिकलाई, तुरन्त एक्सन लिन्छ भने हाम्रा 12-12 जना नेपालीहरूलाई लिएर गएर इराकको भूमिमा अपहरण गरेर लिएर गएर मारेको छ। नेपाल सरकारले के गर्न सक्यो त?